नमस्कार, कार्यक्रम डाक्टरसँगमा यहाँलाई स्वागत छ। आज पनि हामी एकजना डाक्टरको साथमा उपस्थित भइसकेका छौँ। आज तपाईँहरूको धेरैको समस्या, तपाईँको मात्र होइन, हामी सबैको समस्या ग्यास्ट्राइटिक धेरैजनाको समस्या हो। यो नेपालीहरूको त पहिचानै छ भनेर हामीले भन्ने गर्दछौँ। ग्यास्ट्रिक नभएको व्यक्ति छैन भनेर त्यसै सम्बन्धी आज हामी तपाईँको जिज्ञासा मेट्नेछौँ। हाम्रो साथमा हुनुहुन्छ वरिष्ठ पेट रोग विशेषज्ञ विधान निधि। डाक्टर विधान निधिलाई हामीले ग्यास्ट्राइटिक भनेको के हो अनि यसका समस्या समाधान सबै सोध्नेछौँ। स्वागत छ हजुरलाई।
हस्, धन्यवाद हजुर।
आराम हुनुहुन्छ?
आराम छु।
हाम्रो पेट आराम भयो भने हाम्रो मानसिक स्वास्थ्य पनि आराम हुन्छ है, हामी बाहिरी रूपमा पनि आराम देखिन्छ।
हो हो, भनाइ नै छ, पेट ठिक छ त मन ठिक छ, दिमाग ठिक छ भनेर भनिन्छ होइन।
हजुर
तपाईँलाई चाहिँ नि दिनभरिको काम चाहिँ नि स्वस्थ भएर गर्न सक्नुहुन्छ होइन।
हजुर।
त्यसो भएर खानपिन आहार व्यवहारमा ठिक भयो भने र स्वस्थ भयो भने काम गर्न चाहिँ नि सजिलो हुन्छ।
एउटा जनमानसमा बोली छ, ग्यास्ट्रिक नभएको नेपाली नै हुँदैन भनेर भन्ने गरिन्छ के हो त?
यो त होइन होइन।
हजुर
अब हाम्रो नेपालीहरूको बानी के छ भन्दाखेरि जे भए पनि, जहाँ दुखे पनि नि, छाती दुखे पनि अथवा पेट दुख्दा, छाती दुख्दा अथवा इभन कसै कसैले त टाउको दुख्यो भने पनि महिला ग्यास्ट्रिकले दुख्यो भन्छ होइन। यो नेपाली भाषामा चाहिँ ग्यास्ट्रिक भनिन्छ होइन, तर चाहिँ यसको खास अर्थ चाहिँ ग्यास्ट्राइटिस हो मेडिकल टर्मिनोलोजीमा।
हजुर। हजुर।
र यो ग्यास्ट्राइटिस भनेको के हो भन्दाखेरि नि, हाम्रो खाना खान्छौँ नि, चपाएर खाना खान्छौँ होइन मुखबाट, त्यहाँबाट चाहिँ पाचन क्रिया मुखबाटै सुरु हुन्छ।
हजुर। हजुर।
त्यसबाट हामीले निलिसकेपछि खाना नली हुँदै चाहिँ नि पेटमा जान्छ, जुन स्टोमाक भनेर भन्छौँ, र त्यो चाहिँ नि सानो आन्द्रामा गएर त्यहाँ चाहिँ नि सबै खानेकुराहरू पच्छन्। पचिसकेपछि अनि त्यो हाम्रो शरीरलाई चाहिने चिज जति चाहिँ नि शरीरले लिन्छ होइन, एब्जर्प्सन हुन्छ, र नचाहिने चिज जति चाहिँ नि हामीले मलमूत्रबाट फ्याँक्छौँ होइन। त्यो चाहिँ हाम्रो चाहिँ दैनिक प्रक्रिया हो, यो नर्मल प्रक्रिया हो होइन।
हजुर।
जब हामीलाई ग्यास्ट्राइटिस भनेर भन्छौँ नि, ग्यास्ट्राइटिस हुँदाखेरि चाहिँ नि त्यो भित्रपट्टि हाम्रो खाना थैलो जुन छ नि स्टोम्याक भन्छौँ, त्यहाँ चाहिँ नि पातलो म्युकस लेयर हुन्छ, झिल्ली हुन्छ। हो त्यसलाई, त्यो झिल्लीलाई चाहिँ नि एउटा म्युकसले नै त्यसलाई चाहिँ ढाकेको हुन्छ।
हजुर।
जस्तै कि हाम्रो चाहिँ नि भातको माड हुन्छ नि, भातको माड जस्तो हुन्छ अथवा रियाल जस्तो हुन्छ नि, त्यसले चाहिँ नि त्यो भित्रपट्टिको लेयरलाई चाहिँ एकदम पातलो झिल्लीलाई चाहिँ त्यसले ढाकेर चाहिँ प्रोटेक्सन गरेको हुन्छ हेर्नुहोस् है।
हजुर हजुर। हजुर।
त्यसो भएर जब हाम्रो नि बाहिरबाट खाने तरिका अथवा चाहिँ कुनै चिजले असर गर्दाखेरि जुनले ग्यास्ट्राइटिस बनाउने धेरै कारणहरू छन्, हो त्यसको र त्यो प्रोटेक्सन गर्ने मेकानिजम छ नि भित्रपट्टि आफैलाई चाहिँ नि आफैले प्रोटेक्सन गर्छ नि ग्यास, उसले म्युकस मेम्ब्रेनलाई चाहिँ नि म्युकस प्लगले चाहिँ नि प्रोटेक्सन गरिरहेको हुन्छ।
हजुर।
जब त्यो डिसब्यालेन्स हुन्छ नि, त्यो डिस्टर्ब हुन्छ, त्यसपछि चाहिँ नि अनि बल्ल चाहिँ नि ग्यास्ट्राइटिस हुने, पेट दुख्ने हुन जान्छ होइन। त्यसो भएर त्यो मेकानिजमलाई चाहिँ नि प्रोटेक्सन शरीरले आफै गरेको हुन्छ होइन। होमियोस्ट्यासिस भनेर भन्छ होइन। सबै मान्छेलाई ग्यास्ट्राइटिस हुँदैन नि, किन भन्दाखेरि त्यो एसिडले खाना पचाउँछ होइन, त्यहाँ त एसिड बन्छ, पेप्सिन बन्छ होइन।
हजुर।
त्यहाँ त हाम्रो गएका खानेकुराहरूलाई चाहिँ जस्तै ब्याक्टेरियाहरू मुखबाट मुखमा पनि थुप्रै ब्याक्टेरिया हुन्छ, त्यहाँ मुखको त्यो रियालहरूले पनि ब्याक्टेरियालाई मार्ने काम गर्छ होइन।
हजुर हजुर।
त्यस्तै चाहिँ नि जुन चाहिँ हाम्रो खानाबाट गएका ब्याक्टेरिया हुन्छन्, दूषित खानेकुरा हुन्छ होइन, त्यो खानेकुरालाई चाहिँ नि त्यहाँ एसिड टन्न यति कडा एसिड बनाएको हुन्छ, त्यसले चाहिँ त्यो ब्याक्टेरियाहरू पनि मार्छ, ती खराब चिजहरूलाई पनि टुक्र्याउँछ अनि प्रोटिनलाई टुक्र्याउने काम गर्छ होइन।
हजुर। ए
त्यहाँ पेप्सिनहरू हुन्छ होइन, बन्छ होइन।
हजुर।
त्यसो भएर त्यो एसिडको चाहिँ ठुलो महत्त्व छ पचाउनमा।
अनि यो हजुर
जब त्यो डिसब्यालेन्स भएपछि मात्रै नि एसिडले चाहिँ नि, जब एसिड चाहिँ तपाईँहरूले चाहिँ बढी प्रोडक्सन हुन्छ, धेरै कारणहरू छन् प्रोडक्सन हुने होइन, त्यो मेकानिजम जब बिग्रिन्छ, प्रोटेक्टिभ मेकानिजम होइन, अनि त्यो चाहिँ कहिलेकाहीँ हुर्लुक्क मुखमा आउने हुन्छ नि एसिड, मुखमा अमिलो पानी आयो, तितो पानी आयो भन्छ नि, डकार आउने त्यस्तो हुन्छ नि।
हजुर हजुर हजुर। हो हो, डकार आउने। हजुर
हो त्यो चाहिँ नि मेकानिजम बिग्रियो। हाम्रो चाहिँ नि खाना नलीको चाहिँ एउटा भल्भ हुन्छ तलपट्टि, त्यो भल्भ लुज भइदियो भनेदेखि अनि छातीतिर आएर छाती पोल्ने होइन, कहिलेकाहीँ चाहिँ घाँटी पोल्ने होइन, मुख नै अमिलो हुने, दाँतै खिने होइन, कसैलाई चाहिँ घाँटी नै खसखस गरेर चाहिँ ग्यास्ट्राइटिस भएर घाँटी खसखस गरिरहेका हुन्छ, उहाँहरू चाहिँ नाक कान घाँटीको डक्टरकोमा पुग्नुहुन्छ होइन।
हजुर हजुर। हो हो। अह अह ए हजुर
त्यसो भएर एसिड रिफ्लक्स भएर पनि नि त्यो एसिडले चाहिँ नि त्यो बढी मात्रामा एसिड भएर एसिड रिफ्लक्स भएपछि त्यो मेकानिजम बिग्रिएपछि अनि त्यसले चाहिँ नि त्यो छाती पोल्ने मात्रै होइन, घाँटी पोल्ने मात्रै होइन, त्यसले चाहिँ नि घाँटीमा खोकी लाग्ने पनि गराउँछ।
हजुर। ए
हेर्नुहोस्, खोकी लाग्ने त्यस्तो।
यसको कारण तत्त्व चाहिँ के के हुँदो रहेछ?
अब
हामीलाई ग्यास्ट्रिक भयो भनेर भनिराखेका हुन्छौँ, अब खानपिन हो कि अरू नै केही कारणले पनि हुने हो कि?
हजुर, यो अब दुई किसिमको ग्यास्ट्राइटिस हुन्छ हेर्नुहोस्। एउटा चाहिँ एक्युट ग्यास्ट्राइटिस भनेर भन्छौँ होइन, तुरुन्तै हुने ग्यास्ट्राइटिस, एउटा क्रोनिक ग्यास्ट्राइटिस भन्छ, लामो समयसम्म हुने ग्यास्ट्राइटिस होइन।
हजुर। एहे।
एक्युट ग्यास्ट्राइटिसमा के हुन्छ भन्दाखेरि तपाईँको चाहिँ नि जब आज हिजो तपाईँले चाहिँ नि कुनै औषधि खाइदिनु भयो, एनएसआइडीहरू जस्तै पेन किलरहरू खानुभयो टन्न होइन, अथवा चाहिँ बिन्ज ड्रिङ्किङ गर्नुभयो, एकदम कसैले रक्सी खान्छ नि, कहीँ गएर चाहिँ त्यस्तो किसिमको खानेकुराहरू खायो, एकदम पोलेको मासु खाने, अनावश्यक चिजहरू खाएर आयो भनेदेखि तुरुन्त तुरुन्त चाहिँ भोलि चाहिँ तपाईँलाई चाहिँ नि पेट दुख्ने हुन्छ होइन।
हजुर। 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 हजुर।
अर्को कारण त उसले हेलिकोब्याक्टर पाइलोरी पनि हुन्छ एक्युट ग्यास्ट्राइटिस बनाउने, तर त्यसले चाहिँ बिस्तारै क्रोनिक भएर जान्छ होइन। त्यस्तो खाना खाँदा बित्तिकै एकदम दुख्ने, पेट पोल्ने, भमिट हुने होइन, बान्ता हुने, कसैले रगतै बान्ता गर्ने पनि हुन्छ।
उहुँ।
त्यस्तो किसिमको ग्यास्ट्राइटिस के हुन्छ भन्दाखेरि त्यो खाना छोडिदिनु भयो र तपाईँले चाहिँ केही रेस्ट गर्नुभयो, एक दिन रेस्ट गरिदिनु, पेटलाई रेस्ट गराउनु भयो, अथवा चाहिँ साधारण खानेकुराहरू जाउलो खिचडी खानुभयो होइन, त्यस्तो इरिटेसन हुने चिजहरू खानु भएन र अब तपाईँले थोरै चाहिँ ग्यास्ट्राइटिसको औषधि पनि खाइदिनु भयो भने त्यो एक दुई दिनमै सन्चो भइहाल्छ होइन।
हजुर। हजुर।
5-7 दिनमा त्यो भएको घाउहरू पनि यदि घाउ नै बनाएर छ, अल्सरै भएर छ भने पनि त्यो चाहिँ नि हिल भएर जान्छ, सन्चो हुन्छ होइन औषधि खाएपछि।
ए हजुर। हजुर।
तर अर्को ग्यास्ट्राइटिस चाहिँ क्रोनिक ग्यास्ट्राइटिस भन्ने हुन्छ हेर्नुहोस्।
हजुर।
हो, त्यो क्रोनिक ग्यास्ट्राइटिसले नेपाल मान्छेहरूलाई धेरै सताउँछ, वर्षौँ दिनसम्म सताउने ग्यास्ट्राइटिसलाई चाहिँ नि क्रोनिक ग्यास्ट्राइटिस भनेर भन्छौँ हामी, लामो समयसम्म हुने होइन।
ए। हजुर।
त्यो पनि तीन प्रकारले हामीले बाँडेका छौँ हेर्नुहोस्।
ए।
एउटा ग्यास्ट्राइटिस हुन्छ अटो इम्युन ग्यास्ट्राइटिस ए भनेर भन्छौँ हामी, त्यो अटो इम्युन ग्यास्ट्राइटिस हो, जबकि हाम्रो शरीरको एन्टिबडीले हाम्रै शरीरलाई चाहिँ हानि गर्ने बुझ्नुभयो न, त्यसलाई अटो इम्युन ग्यास्ट्राइटिस भन्छ।
उहुँ।
त्यो चाहिँ अलिकति खतरनाक किसिमको नै हुन्छ होइन। भित्रपट्टिको जुन चाहिँ नि मैले भने नि म्युकस लेयर भनेर भन्छ नि, त्यो म्युकस मेम्ब्रेनलाई चाहिँ नि सुक्खा बनाइदिन्छ, ड्राई बनाइदिन्छ, एट्रोफी बनाइदिन्छ होइन।
ए।
त्यसबाट भिटामिन बी, भिटामिनको कमी हुने, भिटामिन B12 कमी हुने, आइरन एब्जर्प्सन नहुने होइन, अनि क्यान्सर पनि हुने चान्सहरू हुन्छ है।
उहुँ। एहे।
त्यो चाहिँ नि ग्यास्ट्राइटिस ए भयो होइन। एउटा ग्यास्ट्राइटिस बी भन्ने हुन्छ, जुन ग्यास्ट्राइटिस बी चाहिँ नि अब हामीले जुन सबभन्दा बढी चाहिँ ग्यास्ट्राइटिस बनाउने चाहिँ ग्यास्ट्राइटिस बीले हो होइन। त्यो हेलिकोब्याक्टर पाइलोरी भन्ने एउटा कीटाणु छ होइन, त्यो 1970तिर चाहिँ नि यो अस्ट्रेलियाको वैज्ञानिकहरूले पत्ता लगाएको। त्यसपछि चाहिँ नि भयो कि ग्यास्ट्राइटिस चाहिँ नि सबभन्दा बढी चाहिँ त्यसबाट हुँदो रहेछ। अल्सर बनाउने कीटाणु पनि त्यही नै हो र अल्सर बिग्रिएर क्यान्सर पनि त्यसले बनाउँछ। त्यसो भएर यो सबभन्दा बढी चाहिँ नि उमेर जति बढ्दै गयो नि त्यति बढी चाहिँ यो चाहिँ पोजिटिभ हुँदै जान्छ होइन।
हजुर। ए।
विकसित देशहरूमा चाहिँ अलिक सरसफाइ राम्रो भएको हुनाले चाहिँ उनीहरूलाई कमी हुन्छ होइन, र हाम्रो जस्तो देशमा चाहिँ 70% भन्दा बढीलाई चाहिँ नि यो चाहिँ इन्फेक्सन हुन्छ होइन।
हजुर।
तपाईँलाई कहिले सिम्टम देखिएला, कहिले सिम्टम नदेखिएला, त्यसो भएर चाहिँ नि सिम्टम नदेखिए पनि भित्रपट्टि चाहिँ नि यो चाहिँ नि हेलिकोब्याक्टर पाइलोरी हुनसक्छ होइन।
उहुँ।
यो पानीबाट सर्छ, दूषित पानी, जस्तै हाम्रो दिशामा चाहिँ त्यो ब्याक्टेरियाहरू जान्छ, त्यो ब्याक्टेरिया चाहिँ नि पानीमा प्रदूषण भएर चाहिँ त्यो प्रदूषित पानी खायो, खानेकुराहरू खायो भनेदेखि इन्फेक्सन हुन्छ।
उहुँ। एहे। हजुर।
कहिलेकाहीँ जुठोबाट पनि हुन्छ भनेर भनिरहेको छ, रियालमा पनि आउँछ भनेर भनिरहेको छ।
एहे। एहे।
त्यसो भएर चाहिँ नि यो सर्ने तरिका त्यस्तो हो होइन। अर्को सर्छ, अब जुठोबाट सर्ने भयो होइन, जुठोबाट फोहोर पानीबाट सर्ने भयो, फोहोर खानेकुराबाट सर्ने भयो होइन।
ग्यास्ट्रिक पनि सर्दो रहेछ। हजुर। हजुर। हजुर।
अनि त्यस्तै चाहिँ नि ग्यास्ट्राइटिस सी भनेर भन्छ, जुन इन्भाइरोमेन्टल, हाम्रो नेपालमा चाहिँ हामी चाहिँ त्यसैलाई चाहिँ बढी दोष दिन्छौँ, जस्तै खानपिनलाई दोष दिन्छौँ होइन।
हजुर।
जस्तै हामी सबभन्दा बढी चाहिँ नि औषधि खान्छौँ, जथाभावी चाहिँ पेन किलर खान्छौँ, जस्तै टाउको दुखेको खाने, घुँडा दुखेको खाने होइन, अथवा जे आफै डक्टर हुन्छ।
हजुर। हामी आफै डक्टर हुन्छौँ।
त्यसरी एनएसएआइडीहरू जस्तै हाम्रो चाहिँ नि अब हामीले चाहिँ नि डाइक्लोफेनाक भन्ने औषधि खान्छौँ होइन, नाप्रोक्सिन भन्ने खान्छौँ, स्टेरोइडहरू खान्छौँ, धेरै यस्ता चाहिँ नि औषधिहरू खान्छौँ। औषधिको कारणले हुन्छ एनएसआइडीले होइन, र अरू औषधिबाट पनि हुनसक्छ, एन्टिबायोटिकबाट पनि हुनसक्छ होइन। अनि जस्तै डायबिटिजको औषधिबाट हुनसक्छ, क्यान्सरको औषधिबाट हुनसक्छ, औषधिबाट पनि ग्यास्ट्राइटिस बनाउँछ है।
ए। ए। हजुर। हजुर।
अनि त्यस्तै चाहिँ नि अब अरू चाहिँ नि स्मोकिङ भयो होइन, जस्तै चाहिँ हामी चाहिँ नि धुम्रपान गर्छौँ धेरै होइन, त्यो गुड्काहरू खाने, पानहरू खाने होइन, त्यो सुर्तीहरू खाने, यो चाहिँ नि एकदम डेन्जर हुन्छ।
हजुर। हजुर।
यसले चाहिँ नि क्यान्सर मात्रै बनाउने होइन कि अब ग्यास्ट्राइटिस बनाएर पछि क्यान्सर पनि हुन्छ होइन।
एहे। उहुँ।
अनि त्यस्तै अल्कोहल भयो, अल्कोहल जन्य पदार्थहरू भयो, यिनीहरू खाँदाखेरि हुन्छ।
हजुर।
अब हामीले चाहिँ नि अब धेरै चाहिँ नि अब पिरो अमिलो खाएर भन्नुहुन्छ, पिरो अमिलो खाँदाखेरि के हुन्छ भन्दाखेरि तपाईँको भइरहेको ग्यास्ट्राइटिसलाई चाहिँ यसले बढाउने काम चाहिँ गर्छ होइन।
ए हजुर।
अब एकदमै भएकोलाई चाहिँ बढाउँछ होइन।
त्यो खाएर हुने चाहिँ होइन, भएकोलाई बढाउने। हजुर।
जस्तै पिरो खाएर हुन्छ, उयो अमिलो खाएर हुन्छ भनेर भन्छौँ नि, दुधले पनि हुँदैन होइन, त्यो दुध खाएर हुने पनि होइन, तर दुध ग्यास्ट्राइटिस भइराखेको छ भनेदेखि त्यो चाहिँ बढाउने हुन्छ होइन।
दुध। हजुर। ए।
दुधले चाहिँ त अझ एसिड सेक्रेसनलाई घटाउँछ। त्यो त पहिला मिल्क अफ म्याग्नेसिया भन्ने औषध नै दिने बानी थियो, दिने चलन थियो, त्यो चाहिँ हाम्रो पाटन हस्पिटलमा आफै बनाउनुहुन्छ, त्यो दिनुहुन्छ, ठुल्ठुलो बोतलमा दिनुहुन्छ होइन।
हजुर। ए हजुर।
त्यसले चाहिँ तुरुन्त भएको चाहिँ त्यो एसिडलाई चाहिँ न्युट्रलाइज गरेर नि पेटलाई चाहिँ शीतल बनाउँछ क्या।
ए
त्यसो भएर दुध पनि एउटा किसिमको औषधि तर चाहिँ नि कसरी प्रयोग गर्ने भन्नेमा मात्रै फरक पर्छ होइन।
हामीले चिया खानु हुँदैन भन्छौँ।
हो दुध चिया खाँदाखेरि चाहिँ ग्यास्ट्राइटिस बढ्छ भनेर भइरहेको ग्यास्ट्राइटिस भइरहेको मान्छेलाई, किनभने त्यहाँ निकोटिन हुन्छ चियामा होइन, त्यो निकोटिनले चाहिँ नि एसिड चाहिँ नि सेक्रेसन गराउँछ क्या, हो त्यो भयो होइन।
हजुर हजुर हजुर।
अनि अर्को ग्यास्ट्राइटिस के हुन्छ भन्दाखेरि यस्तै जथाभावी अनिदो बस्ने होइन, स्ट्रेस हुने, स्ट्रेसले चाहिँ ग्यास्ट्राइटिस बनाउँछ।
ए हजुर
किन भन्दाखेरि हाम्रो शरीरमा स्ट्रेस भयो भनेदेखि जस्तै कर्टिसोल भन्ने इन्जाइम के अरे हर्मोन हुन्छ त्यो बढ्छ होइन, एड्रिनालिन नर एड्रिनालिनहरू तपाईँ डरायो एकदम चाहिँ कुनै काम गर्नुपर्ने छ, मेरो कुनै इक्जाम छ भनेदेखि त्यतिखेर मान्छे बढी हतोत्साही हुन्छ नि, त्यतिखेर पनि ती हर्मोनहरूले गर्दाखेरि बढेर चाहिँ स्ट्रेसले गर्दाखेरि त्यो एसिडहरू बढाउने काम गर्छ क्या।
हजुर।
एसिड बढाउने जुन सेलहरू छ नि हाम्रा पेटको, तिनले चाहिँ एसिड बढाउँछ नि, एसिड बनेपछि अनि त्यो चाहिँ नि त्यो मेकानिजम बिग्रिन्छ त्यहाँभित्रको प्रोटेक्टिभ मेकानिजम, अनि त्यसले गर्दाखेरि चाहिँ ग्यास्ट्राइटिस हुन्छ होइन।
ए हजुर। ए हजुर हजुर।
र कहिलेकाहीँ इन्फेक्सन भएर जस्तै भाइरल इन्फेक्सन, ब्याक्टेरियल इन्फेक्सन भएर बाहिरबाट गएर जुन इन्फेक्सनहरू छ नि त्यसले पनि ग्यास्ट्राइटिस बनाउँछ, नबनाउने होइन होइन।
ए
र कसै कसैलाई चाहिँ एकदम रेयर हो, प्रोटिन हाम्रो शरीरलाई चाहिने प्रोटिन छ नि, प्रोटिनको खानेकुरा कम भयो, डिफिसियन्सी भयो भने पनि त्यहाँ हाइपरट्रोफिक ग्यास्ट्राइटिस भनेर भन्छ। हामी त्यहाँ चाहिँ नि अरूमा चाहिँ पातलो किसिमको झिल्ली हुन्छ नि, त्यसमा चाहिँ ठुल्ठुला चाहिँ नि म्युकोजल फोल्ड देखिन्छ हामीले इन्डोस्कोपी गर्दाखेरि, त्यसलाई पनि हाइपरट्रोफिक ग्यास्ट्राइटिस भनेर भन्छौँ।
ए
त्यस्तो किसिमको नि धेरै किसिमको कारणहरू छन् होइन। तर सबभन्दा मुख्य कारण चाहिँ नि हाम्रो चाहिँ नि हेलिकोब्याक्टर पाइलोरी भयो होइन।
हजुर हजुर
अनि त्यसपछि नि एनएसएआइडिजहरू भयो, हामीले जुन चाहिँ पेन किलरहरू खान्छौँ होइन, दुखाइ कम गर्ने औषधिहरू खान्छौँ त्यो भयो, स्टेरोइडहरू भयो होइन।
हजुर हजुर
अनि त्यसपछि नि अब बिन्ज ड्रिङ्किङ, रक्सी खाने होइन, जथाभावी चाहिँ रक्सी खाने होइन, एकदम धेरै नचाहिँदो मात्रामा पिउने हुन्छ होइन, इरेगुलर डेली डेली खाइदियो भने त्यसले असर गर्छ।
हजुर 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 हजुर
अनि चुरोटहरू भयो, सुर्तीजन्य पदार्थ भयो होइन, र स्ट्रेस, यी चाहिँ नि धेरै चाहिँ नि कमन हुने हो क्रोनिक ग्यास्ट्राइटिस।
हजुर। अब हामीले ग्यास्ट्राइटिक भयो भनेर चाहिँ कसरी थाहा पाउने? अब धेरै हुँदो रहेछ, अरू लक्षणहरू पनि ग्यास्ट्राइटिक जस्तै हुन्छ नि त।
अब अब सबै किसिमको पेट दुखाइ चाहिँ ग्यास्ट्राइटिस होइन होइन। सधैँ चाहिँ हामी केही छाती दुख्यो भने नि ग्यास्ट्राइटिस भन्छौँ, जे दुख्यो भने ग्यास्ट्राइटिस भन्छौँ। अब ग्यास्ट्राइटिस हो कि होइन भन्नलाई चाहिँ हामीले चाहिँ अरू कुरा पनि रुल आउट गर्नुपर्छ। जस्तै कि पेट दुख्यो, माथिल्लो पेट दुख्यो भनेदेखि नि हामी चाहिँ ग्यास्ट्राइटिस भन्छौँ, भने त ग्यास्ट्राइटिस पनि माथिल्लै पेट दुख्ने होइन।
हजुर।
तर चाहिँ नि यस्तो किसिमको दुखाइ चाहिँ नि एकदम पेन भएर दुख्ने, ग्यास्ट्राइटिसमा मध्यम किसिमले दुख्न सक्छ, एकदम बढी भएर पनि दुख्न सक्छ होइन। एकदम बढी भएर दुख्यो भनेदेखि कहिलेकाहीँ चाहिँ छाती दुख्यो, देब्रेपट्टि छाती दुख्यो अथवा तलै छाती दुख्यो भने पनि कहिलेकाहीँ चाहिँ नि हामी चाहिँ नि हार्ट एट्याक भएर पनि हुनसक्छ। हेर्नुहोस् है, छाती दुख्ने होइन, ठ्याक्क ग्यास्ट्रिकको जस्तो सिम्टम दिन्छ, छाती दुख्ने र घाँटीतिर जाने दुखाइ घाँटीतिर जान्छ होइन। कहिलेकाहीँ त्यो मुटुको कारणले एन्जाइना भएर पनि हुनसक्छ होइन।
ए हजुर।
अर्को कारण चाहिँ नि त्यस्तै माथिपट्टि दुख्यो भनेदेखि पित्तथैली सुन्निएर पनि दुख्या हुनसक्छ। पित्तथैलीकोमा पित्त बग्ने नलीमा चाहिँ नि पत्थरीहरू भएर पनि अड्केर पनि दुख्न सक्छ होइन।
ए हजुर।
अनि त्यस्तै चाहिँ नि हाम्रो त्यहीँ पेटकै माथिल्लो भागमा चाहिँ नि प्यानक्रियाज भन्ने ग्ल्यान्ड छ होइन, त्यो प्यानक्रियाज चाहिँ सुन्निएर पनि त्यसले पनि अत्यधिक दुखेर बान्ता हुनसक्छ होइन।
हजुर। ए
कहिलेकाहीँ चाहिँ नि एपेन्डिसाइटिस हुन्छ होइन।
हजुर।
एपेन्डिसाइटिसको दुखाइ पनि पहिला सुरुमा चाहिँ माथि नै दुख्छ, पछि गएर चाहिँ नि तल दाहिने भागमा गएर थिग्रिने हो।
तल।
एपेन्डिसाइटिसलाई पनि कहिलेकाहीँ चाहिँ दुखेर आउँदाखेरि ग्यास्ट्राइटिस पनि झुक्किएको हुन्छ होइन।
हो हो।
अनि कहिलेकाहीँ निमोनिया भयो, तल्लोपट्टि फोक्सोको तल्लो भागमा निमोनिया भयो भनेदेखि दुख्छ होइन। फोक्सोमा पानी भरिया छ भने पनि तल्लो पेट दुख्न सक्छ, प्लुरा सुन्निया छ भने दुख्न सक्छ होइन।
ए ए
अर्को चाहिँ डायफ्राममा नर्भ चाहिँ नि इरिटेसन भएको छ, जस्तै कि न्युरोमस्कुलर पेनले दुख्न सक्छ होइन। कहिलेकाहीँ स्किनको कारणले पनि दुख्न सक्छ, छालाको कारणले। कहिलेकाहीँ चाहिँ तपाईँको चाहिँ नि त्यो जनै खटेरा आइरहेको हुन्छ, जनै खटेरा निस्किनुभन्दा पहिले चाहिँ त्यस्तै किसिमले दुखिया हुन्छ, त्यहाँनिर जनै खटेरालाई पनि मलाई ग्यास्ट्रिक भयो कि भन्ने किसिमको त्यस्तो किसिमको हुन्छ।
हजुर। ए
त्यो धेरै कारणहरू छन् होइन। यी कारणहरू रुल आउट गरिसकेपछि मात्रै नि अनि बल्ल चाहिँ नि यो होइन यो रहेछ, ग्यास्ट्राइटिस रहेछ भन्ने कुरा गर्नु पऱ्यो होइन।
हजुर हजुर
त्यसो भएर ग्यास्ट्राइटिस हुँदाखेरि के हुन्छ भन्दाखेरि कसैलाई चाहिँ ढ्याउवा हुने होइन, माथिल्लो पेट दुख्ने, भारी हुने होइन, कसैलाई खान मन नलाग्ने, कसैलाई भोक बढी लाग्ने, खाना खाएपछि त्यो पेट दुख्न कम हुने होइन, अनि अमिलो पानी आउने, डकार आउने, विभिन्न किसिमको लक्षणहरू हुन्छ।
हजुर हजुर। विभिन्न मान्छेलाई विभिन्न लक्षण।
कसैलाई उल्टी पनि हुन्छ होइन, खाना खाना बित्तिकै उल्टी हुन खोज्ने, यी यस्ता किसिमका लक्षणहरू देखियो भनेदेखि चाहिँ नि हामी चाहिँ नि ग्यास्ट्राइटिस भनेर भन्छौँ।
हजुर। अब हामीले कहिले चाहिँ हस्पिटल जाने? ग्यास्ट्राइटिक कस्तो हामीलाई भयो भने चाहिँ प्रायः चाहिँ हामीले घरमा, मैले थोरै हजुरलाई जानकारी पनि गरौँ, मैले थाहा पाएको, मैले सुने अनुसार त कतिपयले घरमै बस्ने, अब त्यो अलिक धेरै गाह्रो हुँदाखेरि सोडा खाने है, सोडाले पनि कम गरे जस्तो गर्दो रहेछ, कम गराउने प्रयासतिर मात्रै लाग्छ हामी निको पार्ने भन्दा पनि।
अब के छ भन्दाखेरि मान्छेहरूलाई चाहिँ अलिकति औषधिको बारेमा थाहा छ होइन। हाम्रो नेपालमा चाहिँ जथाभावी चाहिँ औषधि जहाँ जुन पसलमा गएर किन्न पनि पाइन्छ, त्यो हाम्रो सरकारले त्यसलाई नियन्त्रण गर्न पनि सकेका छैन है।
हो। हजुर।
अब यस्तो किसिमको औषधिहरू खाँदाखेरि चाहिँ धेरै विचार पुर्याउनु पर्ने हुन्छ होइन। कहिलेकाहीँ चाहिँ नि अब त्यो पेन किलरले पनि कसैले पेट दुख्यो भने पेन किलर खाइदिने हुन्छ, झन् त्यसले पेन किलर झन् पछि चाहिँ झन् ग्यास्ट्राइटिस बढाउँछ होइन। अब सोडा भन्नुभयो, सोडाले चाहिँ नि एकछिन चाहिँ नि एसिड न्युट्रलाइज गर्छ होइन। अनि मान्छेले चाहिँ नि अब पेट दुख्न कम भएपछि सोडा खाइदिने होइन, सोडा किनेर ल्यायो खायो, कम भइराखेको छ किन म डाक्टर कहाँ जाउँ भन्ने हुन्छ। कसैले चाहिँ एक गिलास दुध खाएपछि पनि त्यो चाहिँ दुधले पनि न्युट्रलाइज,
कतिले कोल्ड ड्रिङ्क्स पनि खाएको थाहा छ मलाई।
त्यसले चाहिँ अलिकति चाहिँ चिसोले चाहिँ अनि अलिकति एसिड न्युट्रलाइज गर्छ होइन, अनि त्यसले चाहिँ नि उ गर्ने भयो।
हजुर।
कोल्ड ड्रिङ्क्सले त अझ एसिडिटी बढाइदिन्छ होइन।
हजुर।
त्यसो गर्दा गर्दै कसैले चाहिँ नि गाउँघरतिर अझ पाहाडतिर उच्च पहाडी भेगतिर त रक्सी खाइदिने पनि बानी छ।
ए।
रक्सी खायो भने पनि त्यसले पनि दुखाइ कम गर्छ, किन भन्दा थाहा हुँदैन, रक्सी खाएर सुत्ने पेट दुख्छ, म चाहिँ रक्सी खाएर सुत्छु भनेर भन्ने नि, त्यस्तो किसिमको पनि देखिन्छ होइन। त्यसो भएर जब तपाईँलाई नि अब एकदमै सिभियर पेन भयो, एकदम दुख्यो भने त तपाईँ तुरुन्तै पनि नगई सुख पाउनुहुन्न, इमर्जेन्सी जानुहुन्छ होइन।
हजुर। हजुर।
त्यस्तो बेलामा त इमर्जेन्सी जानुहुन्छ, इमर्जेन्सीमा त्यहाँ डक्टरहरूले हेर्नुहुन्छ, सबै थाहा भइहाल्यो। तपाईँलाई चाहिँ बिस्तारै पेट दुखिराखेको छ, पेट भारी हुन्छ, डकार आउँछ होइन, खाना अरुचि भइराखेको छ, अनि त्यसपछि तपाईँको काममा डिस्टर्ब भइराखेको छ र यो सिम्टमहरू चाहिँ नि कमसेकम चाहिँ 5-7 दिनभन्दा बढी गयो, तपाईँलाई चाहिँ खानापिनमा चेन्ज गर्नुभयो, नर्मल खानेकुरा खानुभयो होइन, भुटेको पिरो गरेको तपाईँलाई चाहिँ जुन असर गर्ने चिजहरू छन् नि, अमिलो पिरो खानु भएको छैन होइन, कुनै त्यस्तो एनएसआइडिजहरू ड्रगहरू पनि लिनुभएको छैन, औषधिहरू लिनुभएको छैन, तापनि तपाईँलाई चाहिँ त्यस्तो भइराखेको छ भनेदेखि चाहिँ नि तपाईँ चाहिँ नि गएर चाहिँ नि विशेषज्ञ चिकित्सककोमा गएर जचाउनु पऱ्यो होइन।
हजुर।
जचाएपछि नि अनि त्यसपछि विभिन्न विधिहरू छन् तपाईँको चाहिँ जाँच्ने होइन, त्यो विधिहरू जाँचेर पहिला चाहिँ तपाईँलाई चाहिँ अरू रोग छ कि छैन एक्सक्लुड पनि गर्नु पऱ्यो होइन, पत्थरीहरू छ कि छैन, अरू कारणहरू केही होइन, सम्पूर्ण चिजहरू जाँचेर नि अनि पछि चाहिँ नि यदि तपाईँको साधारण औषधि ग्यास्ट्रिकको औषधि दिएर पहिला तपाईँ यङ हुनुहुन्छ, साधारण औषधि दिँदाखेरि पनि तपाईँलाई सन्चो हुन्छ होइन।
हजुर। ए हजुर।
एक हप्ताको छ भने तपाईँलाई 2-3 हप्ता चाहिँ औषधि दिँदाखेरि पनि 2 हप्ता औषधि खाँदा पनि तपाईँलाई सन्चो भएन होइन, ग्यास्ट्रिकको औषधि दिन्छौँ हामी होइन। र अथवा रेगुलर 1 महिनाभन्दा बढी पेट दुख्यो भनेदेखि त्यसपछि तपाईँ चाहिँ नि अब हामी चाहिँ नि इन्डोस्कोपी गरेर हेर्नुपर्छ भनेर भन्छौँ होइन।
हजुर।
तर 50 वर्षभन्दा माथिको मान्छे छ र पेट दुख्यो भने उहाँहरूले चाहिँ छिटै नै गर्नुपर्छ, किन भन्दाखेरि पेटको क्यान्सर चाहिँ नि अर्ली डिटेक्सन भयो भनेदेखि त्यसलाई हामी चाहिँ नि सन्चो गराउन सक्छौँ होइन।
एहे।
अपरेसन गरेर, ठुलो अपरेसन गरेर हुन्छ। अहिले त इन्डोस्कोपीबाटै अपरेसन गरेर पनि अर्ली डिटेक्सन भयो भने इन्डोस्कोपीबाटै अपरेसन गरेर पनि क्यान्सर चाहिँ हामी निकाल्न सक्छौँ होइन।
एहे।
अहिले त्यो प्रविधि आइसकेको छ।
हजुर। हजुर।
त्यसो भएर तपाईँको भित्रै क्यान्सर रहेछ भने हामी चाहिँ इन्डोस्कोपीबाट पनि यो क्यान्सर भन्ने कुरा पत्ता लगाउँछौँ। हेर्नुहोस्, सानो बायोप्सी लिन्छौँ। अहिले त यति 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 प्रविधिको विकास भइसकेको छ कि त्यहीँभित्र चाहिँ माइक्रोस्कोपबाटै हेरेर पनि क्यान्सरको सेलहरू चिन्ने किसिमको प्रविधि पनि आइसकेको छ होइन।
हजुर। एहे। हजुर। अब यो ग्यास्ट्राइटिक बिग्रियो भने चाहिँ के के हुन सक्छ?
त्यसो ग्यास्ट्राइटिस बिग्रिँदा के हुन्छ भन्दाखेरि तपाईँलाई चाहिँ नि पहिला चाहिँ नि अल्सर हुने भयो होइन।
हजुर।
अल्सर कहाँनिर छ भन्ने कुरा हुन्छ। त्यो माथिल्लो भागमा, पेटको माथिल्लो भागमा रहेछ भने तपाईँलाई त्यति बढी थाहा हुँदैन। हेर्नुहोस्, त्यो ढिला हुन्छ अल्सर, जति जति पेटको माथिल्लो भागमा भयो नि उति चाहिँ त्यो चाहिँ अल्सर चाहिँ क्यान्सर हुने चान्स हुन्छ।
ए।
हेर्नुहोस्, पेटको पनि 3वटा भाग हुन्छ, माथि चाहिँ फन्डस भन्छौँ, बडी भन्छौँ, तल एन्ट्रम भन्छौँ। एन्ट्रमतिरको तलको जुन आन्द्रा छ नि, सानो आन्द्राको सँग जोडिने भागमा भएको क्यान्सर चाहिँ अल्सर चाहिँ त्यति बढी चाहिँ क्यान्सरमा परिणत हुँदैन होइन।
हजुर। ए हजुर।
अनि त्यहाँ त्यसलाई चाहिँ नि हामी चाहिँ नि बायोप्सी लिएर हेर्छौँ होइन। बायोप्सी लिएर हेरेपछि क्यान्सरको शङ्का लाग्यो भनेदेखि तुरुन्तै चाहिँ त्यसलाई अपरेसन गर्ने के गर्ने गर्छौँ होइन। र एच पाइलोरी भन्ने कीटाणु देख्यो भने एच पाइलोरीको हामी ट्रिटमेन्ट गर्छौँ। यदि त्यो अल्सरले चाहिँ कहिलेकाहीँ अल्सर चाहिँ बढ्दै बढ्दै गएर चाहिँ त्यसले चाहिँ नि तलपट्टिको मासुलाई पातलो गराउँदै गएर कहिलेकाहीँ रक्तनलीलाई पनि त्यसले चाहिँ असर गरिदिन्छ, इन्भेड गर्छ त्यसले होइन, इन्जुरी गरिदिन्छ।
ए। हजुर।
इन्जुरी गरिदिएपछि त्यो रक्तनली चाहिँ फुट्छ। हेर्नुहोस्, फुटेपछि तपाईँको रक्तस्राव हुन्छ होइन।
हजुर। ए।
रगत बगेर चाहिँ तपाईँको कालो कालो बान्ता हुने होइन, कफी कलरको बान्ता हुने अथवा रगतै बान्ता हुने सिधै होइन, अथवा चाहिँ दिशा कालो जाने, अनि त्यसपछि रक्त अल्पता भएपछि मान्छे कमजोर हुने, घुमाउने, चक्कर आउने, एकदम मान्छे चाहिँ एकदम पहेँलो भएर जाने होइन, एकदम त्यस्तो किसिमको चाहिँ रक्त अल्पताका सिम्टमहरू देखिन्छ।
हजुर। हो।
म त घुमाएँ, म हिजो चाहिँ यस्तो कालो दिशा गएको थियो मेरो, आज त मलाई एकदम चाहिँ घुमाइराखेको छ, चक्कर आइराखेको छ, कोही बेहोसै हुने हुन्छ होइन।
हजुर। हजुर।
त्यो एउटा चाहिँ त्यो भयो, सबभन्दा कमन त्यो हुन्छ होइन। अर्को चाहिँ त्यो अल्सर कहाँनिर बनाएको छ भन्ने कुरा हुन्छ। त्यो आमाशयको अन्तिम भाग र सानो आन्द्रामा भएछ भने त्यो चाहिँ अल्सर चाहिँ सन्चो हुँदै गएर त्यो चाहिँ साँगुरिन्छ क्या,
हजुर।
साँगुरो बनाइदिन्छ। अल्सर आफै पनि हिल हुनसक्छ, औषधिले हिल हुनसक्छ। त्यो खाना जाने नली चाहिँ साँगुरिएपछि नि तपाईँलाई चाहिँ नि त्यो खाना राम्रोसँग पास नभएर बान्ता हुन्छ।
हजुर।
हेर्नुहोस्, पेट फुल्यो, बान्ता भयो, मलाई खाना खाएपछि चाहिँ 1-2 घन्टापछि 2-3 दिन अगाडि खाएको खाना पनि मेरो बान्ता आउँछ भनेर भन्छ, गनाउने बान्ताहरू आउने होइन, त्यस्तो किसिमको बान्ताहरू आउने हुन्छ।
ए। हो। हो।
किन भन्दा त्यो खाना चाहिँ राम्रोसँग जान सक्दैन। कहिलेकाहीँ त्यो सानो आन्द्रा त पर्फोरेसन नै हुन्छ हेर्नुहोस्, आन्द्रा फुट्छ हेर्नुहोस्।
ए।
पर्फोरेसन हुन्छ। अहिले त धेरै औषधिहरू मान्छेले आफै पनि किनेर खाने र छिटो चाहिँ डक्टरको अहिले एक्सेस पनि बढी भएको हुनाले औषधि गर्ने भने आन्द्रा फुटेर आउने चाहिँ ड्युडेनल पर्फोरेसन भनेर भन्थ्यो, आन्द्रै फुटेर आउँथ्यो पहिला पहिला। हेर्नुहोस्, छुरीले हाने जस्तो, छुराले हाने जस्तो चाहिँ पेट दुख्छ होइन, स्ट्याबिङ पेन भनेर भन्छौँ।
हजुर। हजुर। ए हजुर।
त्यसपछि चाहिँ त्यो आन्द्रै फुटेर चाहिँ नि तुरुन्त तुरुन्तै गएर अपरेसन गर्नुपर्ने हुन्छ। हेर्नुहोस्, प्वालै पर्छ, आन्द्रामा प्वालै पर्छ होइन।
हजुर। ए
पछि गएर यदि क्यान्सर चाहिँ नि अल्सरै बिग्रियो भनेदेखि पछि क्यान्सर हुने चान्स पनि भयो। त्यसो भएर यी धेरै कम्प्लिकेसनहरू छन् अल्सर बिग्रिएपछि नि।
हजुर। हजुर।
त्यसो भएर ग्यास्ट्राइटिसलाई हामीले चाहिँ नि सजिलो रूपमा लिनु हुँदैन होइन। यो ग्यास्ट्रिक मात्रै हो, के हुन्छ के गर्छ र भन्ने किसिमले गर्दाखेरि त्यो सिम्पली लिने मान्छेले चाहिँ नि दुःख पाउँछ होइन।
अब हजुर, हामी
जसले चाहिँ नि अलिक कन्सियस भएर गर्छ नि, अलिक डायग्नोसिस गर्छ, उसले चाहिँ अलिकति कन्सियस हुन्छ, उसले चाहिँ नि औषधि गरेपछि सन्चो हुने बिमार हो यो, सन्चो हुन्छ।
हजुर, अब हामी भन्छौँ रोग लाग्नुभन्दा रोग लाग्न नदिनु उत्तम कारण हो होइन। तर रोग लाग्न नदिनको लागि अब अल्सर नहोस्, ग्यास्ट्राइटिक नहोस् भन्नको लागि चाहिँ हामीले के के गर्न सक्छौँ?
हजुर, अब अघि भने नि मैले के के कारणहरू छन् भन्ने कुरा नि।
हजुर।
अब त्यो अटो इम्युन ग्यास्ट्राइटिस रहेछ भनेदेखि त त्यही किसिमको चाहिँ तपाईँले चाहिँ नि प्रिकसनहरू लिनु पऱ्यो, पटक पटक इन्डोस्कोपी गर्नु पऱ्यो, बायोप्सीहरू गर्नु पऱ्यो, हेरिराख्नु पऱ्यो होइन।
हजुर।
त्यो चाहिँ नि गरेर चाहिँ नि त्यसको पनि ट्रिटमेन्ट छ अटो इम्युनको चाहिँ नि, त्यो अनुसार जानु पऱ्यो होइन। ग्यास्ट्राइटिस हेरेर ग्यास्ट्राइटिस बी भनेको चाहिँ नि एच पाइलोरी भन्ने ब्याक्टेरियाले गराउने भयो होइन। अब हामीले जाँचेपछि चाहिँ नि यदि एच पाइलोरी भन्ने ब्याक्टेरिया रहेछ भनेदेखि त्यसलाई मारिदिनु पऱ्यो। हेर्नुहोस्, औषधि खाएपछि 14 दिनको औषधि खाएपछि त्यो मर्छ होइन।
हजुर।
अनि त्यसपछि त्यो छ कि छैन भनेर जाँच्ने विधिहरू पनि छन् हाम्रो। एउटा त इन्डोस्कोपी गरेर बायोप्सी गरेर लिनेर जाँच्ने भयो होइन, इन्भेजिभ भयो होइन।
हजुर।
बायोप्सी गर्छौँ हामीले, ऱ्यापिड युरिएज टेस्ट भनेर भन्छौँ।
हजुर।
इन्डोस्कोपी नगरिकन पनि त्यो ब्याक्टेरिया छ कि छैन भनेर जाँच्ने प्रविधिहरू छ, बाहिर जाँच्ने।
हजुर।
युरिएज ब्रेथ टेस्ट भन्छौँ हामी, बाहिर चाहिँ सास फुकेर गर्ने होइन। अनि दिशाबाट जाँच्ने, दिशामा पनि त्यो एन्टिजेन छ कि छैन होइन, ब्याक्टेरियाको एन्टिजेन छ कि छैन भनेर हेर्छौँ होइन। रगतबाट पनि जाँच्ने छ, तर रगतबाट जाँच्ने त्यति चाहिँ नि हाम्रो नेपालको लागि चाहिँ त्यति उपयुक्त छैन, किन भन्दा हामी जथाभावी औषधि खान्छौँ, हाम्रो इन्फेक्सन चाहिँ नि प्रायः गरी भइराखेको हुन्छ होइन।
हजुर।
त्यसरी जाँचिसकेपछि त्यो औषधि खायो भनेदेखि एच पाइलोरी भन्ने कीटाणुहरू मर्छ होइन।
हजुर।
औषधि गर्नु पऱ्यो समयमा होइन।
हजुर।
अर्को कुरा चाहिँ नि जुन हामीले एनएसएआइडी भन्छौँ, हाम्रो जहाँ त्यहीँ चाहिँ म जुनसुकै पसलमा गएर पनि हामीले चाहिँ नि त्यो खाद्य पसलमा गए जस्तै गरेर मकै भट्ट चामल किने जस्तो गरेर औषधि किनेर खान्छौँ। हेर्नुहोस्, हो त्यो जथाभावी औषधिहरू खानु भएन।
एउटा मैले डाक्टर साहबलाई थोरै भनिदिई पनि हालेँ, के छ भने हाम्रो नेपाली समाजमा चाहिँ मलाई ग्यास्ट्राइटिक भयो, मैले कुन औषधि खाएको थिएँ मलाई निको भयो भने त्यो सजेसन दिन्छौँ क्या हामीले अरूलाई है।
हो,
अब मलाई त ठिक भएको थियो, त पनि यो खा भन्ने टाइपले।
त्यो सबभन्दा नराम्रो हो। किन भन्दाखेरि तपाईँलाई सन्चो भयो होला, तपाईँ चाहिँ डायग्नोज भएर खानुभयो होला होइन। तपाईँलाई त्यो ग्यास्ट्राइटिस नभएर अरू कुनै पनि हुनसक्छ नि। अघि मैले भने नि अरू कुनै हड्डीको रोगले पनि दुख्छ नि, पछाडिपट्टि हड्डीहरूले नसाहरू च्याप्यो भने पनि तपाईँको चाहिँ अगाडिपट्टि आएर दुखिराखेको हुन्छ, कहाँनिरको नर्भ चाहिँ तपाईँलाई ड्यामेज गरेको छ होइन।
हो। हो।
त्यस्तै अरू अरू कारण प्लुराइटिस भएर, जस्तै छातीको प्लुराइटिस भएर दुखिराखेको हुनसक्छ होइन। क्रोनिक पेन्क्रियाटाइटिस भएर दुखिरहेको हुन्छ। क्रोनिक पेन्क्रियाटाइटिसले पनि सधैँभरि दुख्ने त्यस्तो किसिमको हुन्छ हेर्नुहोस्, मडारिएर दुख्ने हुन्छ होइन।
हजुर।
त्यसबाट चाहिँ कारण पत्ता नलागिकन खानु भएन होइन। र जथाभावी गएर त्यो चाहिँ औषधि किनेर खानु भएन क्या, त्यो पेनकिलरहरू खानु भएन होइन।
हजुर।
पेनकिलरहरू खाने अनि एन्टिबायोटिकहरू पनि हामी खान्छौँ होइन। त्यो एन्टिबायोटिक पनि खानु भएन, किनभने हाम्रो एन्टिबायोटिक बढी खाँदा पनि हाम्रो शरीरमा पेटमा चाहिँ चाहिने ब्याक्टेरियाहरू मारिदिन्छ हेर्नु, नचाहिने ब्याक्टेरियाहरूको ग्रोथ हुन्छ, त्यसले डिसबायोसिस भएपछि अरू अरू कम्प्लिकेसनहरू आउँछ हेर्नुहोस्।
हजुर। ए हजुर।
त्यसो भएर एन्टिबायोटिक पनि बढी खानु हुँदैन क्या, जथाभावी एन्टिबायोटिक किनेर खाने होइन। जस्तै रुवाखोकी लायो, ए त्यसले यो दिएको थियो होइन, यहाँ त नेपालमा अहिले आजिथ्रोमाइसिन खाने चलन चाहिँ एकदम बढिया छ होइन।
हो हो।
3-5 चक्की खाए हुन्छ भनेर नि, 3 चक्की 5 चक्की खाए हुन्छ भनेर लाएर जे भयो भने खाइदिने, त्यस्तै एन्टिबायोटिक कुनै पनि एन्टिबायोटिक किनेर खाइदिने होइन।
हो। हो, मैले एकदम हो।
त्यसले पनि के गर्छ भन्दा नचाहिने खाएपछि चाहिँ नि भित्रपट्टि चाहिने ब्याक्टेरिया चाहिँ नि नचाहिने बेला भयो भने त चाहिने ब्याक्टेरिया त के भन्नु उसले काम गर्ने ब्याक्टेरिया यदि रहेछ साँच्चै भने त त्यो मर्छ होइन, अरूप्रति कम इफेक्ट हुने भयो।
हजुर।
तर त्यही पनि त्यसले चाहिँ साइड इफेक्ट त अर्कोतिर पनि गरेको हुन्छ नि।
हो हो।
त्यसो भएर हाम्रो आन्द्रामा चाहिँ मिलियनभन्दा बढी चाहिँ नि चाहिने ब्याक्टेरियाहरू हुन्छ हेर्नु, त्यो आफ्नो आफ्नो ठाउँमा बसेको हुन्छ।
ए
त्यसैले चाहिँ हाम्रो भित्रको जुन होमियोस्ट्यासिस भनेर भन्छौँ नि हामी, त्यसलाई चाहिँ मेन्टेन गरेको हुन्छ हेर्नुहोस्।
हजुर।
त्यसले चाहिँ नि सबै किसिमको तपाईँको इभन चाहिँ नि अहिले सबै किसिममा चाहिँ त्यसले चाहिँ नि इफेक्ट गरिराखेको हुन्छ भन्ने कुरा हुन्छ। जस्तै तपाईँ मोटोपन बढाउनमा अहिले चाहिँ त्यसको डिसबायोसिस भन्ने हुन्छ भनेर भन्छ। हामी जथाभावी जङ्क फुडहरू खान्छौँ होइन, बाहिर बनाएका खानेकुरा हुन्छ, त्यो चाहिँ एकदम अनि बढी तारेको भुटेको कति दिनको तेल एउटै तेलमा चाहिँ धेरैपल्ट पकाएको खान्छ, त्यो एकदम टोक्सिन हुन्छ त्यसमा, त्यसले असर गरिराखेको हुन्छ।
हजुर। एकदम। हो।
हो, यी चिजहरू खानु हुँदैन होइन।
हजुर।
खानेकुरामा अनि बिन्ज ड्रिङ्किङहरू गर्नु भएन होइन, रक्सीहरू खानु भएन, खानाको मात्रा अड्काल्नु पऱ्यो होइन, अनि समयमा सुत्नु पऱ्यो हेर्नुहोस् होइन, स्ट्रेस बढी लिनु भएन होइन, स्ट्रेसले चाहिँ झन् एसिडिटी बढाउँछ।
हजुर। हजुर। हजुर।
त्यसो भएर यी धेरै कारणहरू छन्। यी कारणहरूलाई हामीले चाहिँ नि उ गरेर के अरे यी कारणहरूलाई कम गरेर नि यिनबाट बचेर हामीले चाहिँ नर्मल तरिकाले खाना खायौँ भनेदेखि हामी चाहिँ बच्छौँ। र खानेकुरामा पनि के ध्यान दिनुपर्छ भन्दा हामीले खानेकुरामा पनि सागसब्जी र फलफुलहरू बढी खायौँ भने त्यसमा एन्टिअक्सिडेन्ट हुन्छ होइन, त्यसले चाहिँ क्यान्सरबाट पनि बचाउँछ क्या।
हजुर।
हामीलाई चाहिँ सबभन्दा बडा बचाउने चाहिँ नि क्यान्सरबाट बचाउने एन्टिअक्सिडेन्ट भनेको त्यो हो।
ए
तर एनएसआइडी खाँदा पनि क्यान्सरको विरुद्ध हुन्छ भनेर भन्छन् होइन।
हजुर।
जस्तै हामीले कार्डियकका बिरामीहरू, मुटुको बिरामीहरूले चाहिँ नि एस्पिरिनहरू खान्छ होइन, जथाभावी एस्पिरिनहरू नखाइ हुँदैन, उनीहरूले रगत पातलो गर्ने औषधि खानुपर्छ, त्यो औषधिले पनि ग्यास्ट्राइटिस बनाउँछ क्या।
हजुर।
डायबिटिजको औषधिले ग्यास्ट्राइटिस बनाउँछ हेर्नुहोस् होइन, किडनी फेल हुँदाखेरि ग्यास्ट्राइटिस हुन्छ होइन, डायबिटिजले आफै ग्यास्ट्राइटिस हुन्छ, अब त्यसपछि चाहिँ क्रोनिक लङ्स डिजिज हुँदाखेरि ग्यास्ट्राइटिस हुन्छ, अरू रोगहरूले पनि ग्यास्ट्राइटिस बनाउँछ क्या।
हजुर। हजुर। हजुर।
त्यसो भएर यी रोगहरूको पनि समयमा उपचार गर्ने होइन। त्यो सँगसँगै चाहिँ यदि ग्यास्ट्राइटिस रहेछ भनेदेखि ग्यास्ट्राइटिसको चाहिँ औषधि खाँदाखेरि चाहिँ हामी चाहिँ नि अलिकति चाहिँ नि ध्यान दिनु पऱ्यो, राम्रो हुन्छ हामीलाई।
ध्यान दिनु पर्यो। हजुर। अर्को कुरा, हामी पानीको कुरा गरिरहेका हुन्छौँ।
हजुर।
पानी कति खाने, कसरी खाने, हामीलाई पानी खाने तरिकाहरू नजान्दाखेरि पनि अथवा कतिखेर खाने त्यो तरिका नजान्दाखेरि पनि हाम्रो शरीरको हरेक कुरा ब्यालेन्सहरू चाहिँ बिग्रिन्छ भन्छ।
हो हो, पानी त हाम्रो शरीरलाई नभई नहुने चिज हो होइन।
हजुर।
हाम्रो शरीर नै 70% भन्दा पानी हाम्रो शरीरमा पानी नै छ होइन।
हजुर।
त्यसो भएर पानी नभइकन हुँदै हुँदैन होइन।
हजुर।
हामीले दिनमा चाहिँ नि अब जाडो समयमा चाहिँ 1 देखि 1.5 लिटर मात्रै भए पनि पुग्छ भनेदेखि होइन, यो गर्मीको समयमा 3 लिटर 4 लिटरसम्म पनि चाहिने हुनसक्छ होइन।
हजुर। ए हजुर।
हामीले चाहिँ आवश्यकता अनुसार पानी खाने हो होइन।
हजुर।
पानी खाँदा पनि के गर्नुपर्छ भन्दा बिहान उठ्दा बित्तिकै एक गिलास खानुभयो होइन, तपाईँले 2 लिटरको चाहिँ तपाईँले टार्गेट राख्नु भने एक एक गिलासको दरको पानीले नि तपाईँले 8 पटक खानुभयो भने तपाईँलाई चाहिँ नि पानी पुग्छ, 8 गिलास चाहिँ नि होइन।
हजुर। हजुर।
तर एक एक घन्टाको डिफरेन्समा खाने होइन। तर पानी खाँदा पनि उभिएर पिउने, हिँड्दा हिँड्दै पिउने गर्नुहुन्न होइन। बसेर मजाले चाहिँ घुड्की लगाएर हामीले चाहिँ नि पानी खाँदाखेरि दुध खाए जस्तै खानुपर्छ, मुख खुल्ला गरेर होइन, घुटु घुटु गरेर त्यो सर्लक्क पिउने होइन, घटघट लाएर पिउने बानी हुन्छ नि, त्यस्तो होइन कि हामीले चाहिँ गिलासमा लिएर जस्तै चिया घुड्की लाउँदै पिउँदै गर्ने क्या, एक एक घुड्की लाउँदै पिउँदै गर्ने, बिस्तारै पिउने होइन, त्यो बानी गर्नुपर्छ।
ए हजुर। ए हजुर हजुर। सकेसम्म गिलास। ए हजुर। हजुर।
र अब पानी पुग्यो कि पुगेन भन्ने कुरा चाहिँ सबभन्दा महत्त्वपूर्ण कुरा हाम्रो शरीरलाई। यदि पानी पुगेको छैन भने तपाईँको शरीरमा चाहिँ नि सुक्खा भएर जान्छ होइन, जिब्रो मुखहरू सुक्ने हुन्छ होइन।
हजुर। हजुर।
अनि सबभन्दा सजिलो तरिका चाहिँ तपाईँ पिसाब फेर्न जानु भने तपाईँ पिसाब पहेँलो हुन्छ होइन।
हजुर।
जब पिसाब पहेँलो भयो भनेपछि चाहिँ तपाईँलाई चाहिँ शरीरमा पानी पुगेन भन्ने कुरा भयो होइन। पानी खानु पऱ्यो। पानी एकैचोटि चाहिँ 1 लिटर पानी एकैचोटि खाने होइन। हाम्रो नेपालीहरू छ नि, पानी खाएँ मैले दिनभरिलाई रिफिल गर्छु भने जस्तै नि, पेट्रोल चाहिँ गाडीमा हाले जस्तै चाहिँ नि त्यो पानी खाने होइन होइन, पटक पटक गरेर खाने हो होइन।
ए हजुर। हजुर।
बरु बेलुकी पख चाहिँ नि तपाईँलाई चाहिँ नि पिसाब लाग्न सक्छ, धेरै हुनसक्छ होइन, सुत्नुभन्दा अगाडि पानी नपिउनुहोस् होइन। जस्तै प्रोस्टेटको बिरामीहरूलाई चाहिँ नि बेलुका चाहिँ पिसाब फेर्न गइराख्नुपर्ने हुन्छ, उनीहरूले 4 बजेपछि पानी नपिउ हुन्छ, तर पानी त उनीहरूले 2-3 लिटर त पिउनै पर्छ होइन।
ए हजुर।
तर त्यो चाहिँ नि पहिल्यै नि बिहान उठेबाट चाहिँ नि 4 बजेसम्म चाहिँ उहाँहरूले चाहिँ त्यसलाई डिभाइड गरेर नि 250 ml अथवा 300 ml को दरले नि गर्दै चाहिँ 3 लिटर पिउनु हो भनेदेखि त्यो राम्रो होइन। हामीलाई पनि चाहिएको छ भने 1-1.5 लिटर चाहिएको छ भने हामी चाहिँ नि त्यसलाई 7-8 पटक गरेर नि पिउने, एकैचोटि चाहिँ धेरै पानी चाहिँ पिउनुहुन्न।
हजुर।
तपाईँले चाहिँ कसै हो खाना खाँदाखेरि के हुन्छ भन्दाखेरि तपाईँले खाना खानुभन्दा पहिला पानी खानु भने बरु ठिक हुन्छ होइन।
अनि हामीले खाना खाने बेला पनि पानी खाइराखेका हुन्छौँ।
खाना खाँदाखेरि के हुन्छ भन्दाखेरि त नखानु भन्ने त होइन होइन, सोलिड अब हामी सुप खान्छौँ, खानाहरू खान्छौँ होइन, सोलिड चिजहरू खान्छौँ, त्यो हामीलाई पुगिराखेको हुन्छ क्या।
ए हजुर। हजुर हजुर हजुर।
त्यो हुँदाखेरि तपाईँलाई चाहिँ नि त्यो जुन हाम्रो शरीरमा खाना पेटमा जान्छ नि, पेटमा गएपछि तपाईँको आमाशयमा गएपछि जुन ग्यास्ट्राइटिस बनाउने भागै भनौँ न, त्यहाँ गइसकेपछि त्यसमा चाहिँ नि एसिड, हाइड्रोक्लोरिक एसिड र पेप्सिनहरू बन्छ हेर्नुहोस्।
ए हजुर। हजुर।
त्यसले चाहिँ त्यो पेप्सिनले के गर्छ भन्दाखेरि तिनीहरूले चाहिँ त्यो खानेकुरालाई टुक्र्याउँछ क्या एकदम, तिनलाई चाहिँ एकदम चाहिँ मिसिनले घोले जस्तो गरेर घोल्छ त्यहाँभित्र।
ए हजुर।
त्यहाँ घोल्दा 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 तिनलाई टुक्र्याएर एकदम चाहिँ पाचन क्रियामा पचाउन सजिलो बनाउनुको लागि नि त्यहाँ सबै चिज पच्दैन त्यहाँ होइन।
ए हजुर।
अनि बनाउनुको लागि चाहिँ त्यहाँ 4 देखि 5 घन्टासम्म बस्छ त्यो खानाको। त्यो खानेकुरा कस्तो खानु तपाईँले हेरेर हुन्छ।
ए हजुर।
हल्का लाइट खाना खानुभएको छ भने त्यो चाहिँ 3 घन्टामा पनि जान सक्छ, नत्र भनेदेखि त्यो 5 घन्टासम्म त्यहाँ रहन्छ होइन।
ए
त्यसले पचाएर पचाएर राखेर नि अनि त्यसपछि बल्ल सानो आन्द्रा जान्छ। सानो आन्द्रामा चाहिँ नि त्यहाँ एसिड भएकोलाई फेरि न्युट्रलाइज गर्ने त्यहाँ बायोकार्बोनेट भन्ने बन्छ हेर्नुहोस्, प्यानक्रियाजले बनाउँछ बुझ्नु भएन।
हजुर। हजुर।
त्यसो भएर चाहिँ नि यी चिजहरू छन्। जस्तै तपाईँले जुन हामीले चाहिँ पेनकिलर खान्छौँ नि, त्यसले चाहिँ नि पेनकिलरले चाहिँ नि त्यो हाम्रो शरीरमा चाहिँ नि जुन छ नि बचाउने, त्यो बचाउने एसिडबाट बचाउने ऊ चाहिँ बढाइदिन्छ कि एसिड बढाइदिन्छ।
हजुर। पाचन बढाइदिन्छ। ए त्यही भएर हामीले औषधि खाँदा ख्याल गर्नु पर्यो।
बायोकार्बोनेटहरू भन्ने हुन्छ, बायोकार्बोनेटहरू बन्न दिन्न क्या त्यसले।
हजुर।
तिनीहरूमा।
डाक्टर साहब, आज हामीले धेरै कुरा गर्यौँ, समयको पाबन्दी छ, हामीसँग समय सकिसकेको छ। आइदिनु भयो, समय दिइदिनु भयो, हजुरको लागि हार्दिक आभार व्यक्त गर्न चाहन्छौँ। अन्तिममा के भन्नुहुन्छ?
अब यहाँहरूले यो चान्स दिनुभयो होइन, यस सम्बन्धी चाहिँ एउटा सानो जानकारी राख्ने, यसमा धेरै धेरै धन्यवाद छ। र ग्यास्ट्राइटिसका बिरामीहरूले चाहिँ नि अथवा आफ्नो शरीरलाई ध्यान राख्नलाई चाहिँ नि उहाँहरूले चाहिँ नि यो ग्यास्ट्राइटिसका कारणहरू जस्तै चाहिँ नि खानपिनदेखि लिएर रक्सीहरू नखाने होइन, चुरोटहरू यस्तो किसिमको नखाने, सुर्तीजन्य पदार्थहरू प्रयोग नगर्ने, जथाभावी चाहिँ नि एनएसएआइडिजहरू औषधिहरू किनेर नखाने, कुनै पनि औषधिहरू चाहिँ नखाने र डाक्टरको परामर्श, विशेषज्ञ चिकित्सकको परामर्शबाट मात्रै चाहिँ नि उहाँहरूले चाहिँ नि आफ्नो शरीरलाई चाहिँ जचाउनु भयो र समयमा खानपिन गर्नुभयो, आफ्नो स्ट्रेसलाई कम गर्नुभयो होइन, मेडिटेसन गर्नुभयो, एक्सर्साइज पनि गर्नुभयो होइन, तपाईँले भने जस्तै पानी चाहिँ राम्रोसँग पिउनुभयो, खाना राम्रोसँग खानुभयो भनेदेखि चाहिँ नि उहाँहरूलाई ग्यास्ट्राइटिसको समस्या कम हुन्छ होइन। यही हुँदै चाहिँ नि यति नै भन्न चाहन्छु। हस्, धन्यवाद।
हस्, धन्यवाद हजुरलाई। तपाईँलाई पनि धन्यवाद। कार्यक्रम कस्तो लाग्यो, कस्तो हुनुपर्छ, तपाईँको सल्लाह, सुझाव एवं प्रतिक्रिया दिन नभुल्नुहोला भन्दै आजको कार्यक्रमका इन्टायर टिमलाई धन्यवाद दिँदै म अनु अर्पण पनि बिदा हुन्छु। नमस्कार।